दामी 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 दामी। के बाटै बिचमा आएर आनन्दसित यार। ए टच भयो, टच भयो, टच भन्ने टच भएको। ल गाइस, अब चाहिँ हाम्रो बाइक चाहिँ सर्भिस हुनलाई छोड्यो। अब चाहिँ हामी निस्किँदैछौँ। हामी अब कहाँ सुभाष चोक जाने अहिले? सुभाष चोक, सुभाष चोक होइन? चलो अँ लगाऊ लगाऊ चलो। ल गाइस, ल हामी चाहिँ फाइनली यहाँबाट चाहिँ सोरुमबाट निस्किसकेका छौँ है त guys. All right guys, all right guys, ल हामीले चाहिँ सागरको बाइक छोडेर आइसक्यौँ है त गाइस। सागरको बाइक हामीले चाहिँ यहीँ छोडेर हामी चाहिँ निस्किसक्यौँ गाइस। सागरको बाइक चाहिँ सर्भिस गर्न हामीले चाहिँ 1-2 घन्टामा हुन्छ भनेर वेट गर्छौँ, अनि त्यसपछि चाहिँ घुम्नलाई हामी चाहिँ कता निस्किन्छौँ भन्ने हाम्रो सोच थियो। हामीलाई चाहिँ 1-2 घन्टामा बन्छ बाइक सर्भिस हुन्छ अनि चाहिँ निस्किने घुम्नलाई भन्ने प्लान थियो है त गाइस। त्यो चाहिँ हाम्रो क्यान्सल भयो प्लान चाहिँ, किन भन्दाखेरि बाइकलाई चाहिँ 3-4 घन्टा 4 बजीसम्म दिन्छु भन्यो, 4 बजीसम्म त वेट गर्ने कुरो त भएन यहाँनिर होइन, त्यत्तिकै उभिएर बेस्ट टाइम मात्र बेस्ट हुने, त्यही कारणले गर्दा हामी चाहिँ अहिले के हो भने यार। ल गाइस, ल ल ल अब चाहिँ हामी सर गोलचक्करमा आइसक्यौँ है त। अब सबभन्दा फर्स्ट काम चाहिँ बाइकमा ओइल राख्ने भनेको। ल गाइस, ल हामी चाहिँ तेल सेल भराएर हामी चाहिँ हाइवेतिर लाग्यौँ है त गाइस। यहाँबाट चाहिँ सर हामी सुभाष चोकको लागि लिनेछौँ। जिम्नी पनि बब्बाल लाग्छ जिम्नी यार। ल यो गाडीले कतातिर तानिरह यार, बडा डेन्जर छ मान्छे रहेछ यार। भिड त लास्टै चाहिँ बाहिर जाने दिने अगाडि त यार। कोही मान्छे मस्त यस्तो स्लो राइड गरिरहने यार। ए टच भयो, टच भयो, टच भन्ने टच भएको। हाम्रो केटाहरू पनि त्यही छन्, जोसमा आएर के गर्नु यार, यस्तो भिड छ बाटै छैन कतैबाट निस्किन ल, अनि खाली जग्गै छैन, खाली जग्गा भए पो निस्किनु यार। ल पुरा कोसिस गरेन है भाग्नलाई, अगाडि भाग्नलाई पुरा कोसिस गरेन सागरले चाहिँ, तर पुरै बाटो ब्लक छ, यति अगाडि जाने रोकिने कामै छैन यार भाग्ने त। ल गाइस, हामी चाहिँ यहाँबाट एक्ज्याक्ट हुनुपर्छ है त तल्लो रोडमा। टुटे दिलको दामी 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 दामी। के बाटै बिचमा आएर आनन्दसित यार, गाडीको नि के कुरा गर्नु र गाँठे। यो राजीव चोकमा सधैँको यस्तो क्या, दिउँसो यस्तै छ, राति यस्तै छ यार। टुटे दिल की सहारे मैंने जो किसीको है बोला। त्यो के हो लिएर आउँछ बात त के हो भने यार, यहाँ अन्डरपास खोल्दो रे यो। ल गाइस, राजीव चोकको भिडलाई छोडिसक्यौँ हामीले, छोडेर अगाडि लागिसकेका छौँ। तर अगाडि नि भिड त यस्तै छ। यो के को आज जता कतै पुरा मोदी सरकार के के सरकारका फोटो खनायो के हो। ल केटा हो, गयो एनएस N160 गयो त। चिया खानलाई पुरा एक्साइटेड छन् केटा, एक्साइटेड छन् चिया खानलाई पुरा। यस्तो बवाल, यस्तो बवाल, दामी मजा आयो, दामी मजा आयो। तर चाहिँ अलिकति त्यो हाइवेमा जामको कारणले गर्दाखेरि मात्र हो, नत्र त भाइ बब्बाल हुने बब्बाल यार। आफ्नो बाइकको सर्भिस टाइम त अझै भएको छैन, बल्ल सेकेन्ड सर्भिस भएको भर्खरै। के इसारा दिइरह्यो उसले? कहाँ गयो दोकान? अल राइट गाइस है त, हामी चाहिँ सुभाष चोक अहिले, हामी चाहिँ सुभाष चोकबाट अगाडि निस्किसकेका छौँ गाइस। केटाहरू चाहिँ अब 160 चाहिँ गोलीले चाहिँ लिइरहन्। आज चाहिँ हाम्रो प्लान थियो यो फटाफट सर्भिस गर्ने, बाइकहरूमा फटाफट काम गर्ने। मैले मेरो बाइक धुलाउन थियो, फटाफट धुलाउने, यताउता सबै काम निम्टाउने। अनि फेरि निम्टाएपछि चाहिँ हामी अनि उता पाहाडतिर आज घुम्न जाने भन्ने प्लान थियो। आज धेरै टाइम भयो पाहाडतिर नगएको, पाहाडतिर जाने भन्ने हाम्रो चाहिँ प्लान थियो। त्यो प्लान चाहिँ आज क्यान्सल भयो। किन भन्दाखेरि चाहिँ अब त्यो बाइक सर्भिस गर्नलाई अझ हामीले 1 बजी, लगभग 1 बजी हामी वहाँ पुगिसकेका थियौँ। अनि सबै चिज यताउता गर्दा केटाहरूको चाहिँ उहाँ अब स्टाफको चाहिँ लन्च टाइम भएको थियो होइन। अनि सबै चिज गर्दाखेरि चाहिँ तपाईँको 4 बजीसम्म, 4 4:30 बजीसम्म दिन्छु बाइक भनेर भन्यो। अब 4 4:30 बजीसम्म बस्ने त कुरो भएन। 4:30 बजीपछि फेरि बाइक हात परे पनि अनि फेरि उता पाहाडतिर जाने कुरो नि भएन घुम्नलाई होइन। त्यही कारणले गर्दाखेरि टक्क हामी भन्नुपर्दा वहाँबाट चाहिँ निस्केर घरतिर आएका छौँ। र मेरो बाइकको चाहिँ मैले मोटर गार्ड निकाल्नु छ पछाडिको, मोटर गार्डै भन्छ होइन त्यसलाई, मोटर गार्ड निकाल्नु छ। त्यो निकालेपछि कस्तो लुक आउँदो रहेछ। मैले डोमिनारको निकालिरहेको थिएँ, दामी लुक देखिरहेको थियो। अब यसो हेर न कस्तो छ, निकालिराख्नु पऱ्यो। पानी पर्दा चाहिँ बहुत छेप्छ होइन, किचड हुन्छ, माथिसम्म छेप्छ। त्यति बेला चाहिँ धेरै छेप्यो ओभर भयो भने चाहिँ लगाउनु होला, नत्र भने चाहिँ निकालेर राख्नु पऱ्यो है त गाइस। घर गएर आज चाहिँ त्यही काम गर्नु पऱ्यो, अरू केही काम नभए पनि त्यो चाहिँ काम घर बसेको काम त्यो चाहिँ गर्नु पऱ्यो आज है त गाइस। भिडियो कस्तो लाग्यो हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। जय शम्भु।